कति हो धुलो पनि यार, यार पाखा पिरो भएछ नि। यो बाटो चाहिँ अझै बनेको त रहेनछ। हेलो एभ्रिवान, नमस्ते। आजको भ्लग हाम्रो सुरु हुन्छ सीतापाइला चोक भित्रबाट। अनि अहिले ठ्याक्कै बजेको छ 2:15। खास हिँडेको चाहिँ हामी 1:30 बजे हो। अब यो ट्राफिकहरूले गर्दाखेरि यताउता ढिलो नै भयो। खास आजको हाम्रो जर्नी चाहिँ हुनेछ पोखरासम्मको, त्यही भएर पोखरा पुग्न चाहिँ धेरै टाइम लाग्दैन भन्ने भएको भएर 2 बजेबाट चाहिँ जर्नी स्टार्ट गरेको हो। काठमाडौँभित्र त लास्टै गर्मी क्या, घाम लागेर पुरै पसिनै पसिना, खासै बाहिर हिँड्दैन हामी, अनि खट्न अलिकति गाह्रो। ल कुरा गरौँ आजको हाम्रो भ्लगको। हामी जाँदैछौँ आज पोखरातिर। खास त्योभन्दा पनि अझ पर जाने हो, तर आजको डेस्टिनेसन चाहिँ हाम्रो पोखरासम्म मात्र नै हुनेछ। त्यो भएको भएर अब अहिलेको मौसम चाहिँ यस्तो दामी हरियाली छ कि बबाल मजा आउँछ, बबाल राइडमै मजा आउँछ। कस्तो दामी बाटो भएछ कि ठ्याक्कै पिच रोड, साइड साइडमा हरियाली। रमाइलो चाहिँ जुन सिजनमा पनि गर्न सक्नुपर्छ, तर हरियाली भएको सिजनको मजा नै बेग्लै छ। पहिला यो बाटो कस्तो थियो यार, पुरै अफरोड, धुलै धुलो। अहिले त यो बाटो बनेर क्या बबाल भइदियो रहेछ। यो धार्केसम्मको बाटो चाहिँ यस्तो दामी छ, भर्खरै भर्खरै बनाए जस्तो चिल्लो चिप्लो मजाको, चिप्लो चाहिँ छैन है, चिल्लो छ। अहिले त्यहाँ धार्केको ठाउँबाट चाहिँ मोगलिन पुग्दासम्म चाहिँ के हाल हुने हो थाहा छैन। आहा, कति राम्रो फुल फुलेको हो राइट साइडपट्टि। ल लगभग 3 बज्न लाग्यो है, अब हामी धार्के आयौँ। एक साइड चाहिँ बनेर रहेछ यो। हत्तेरी गर्मी भयो त हो मेरो भाइ, कस्तो गर्मी हो। रेनकोट जस्तो पनि लागेको छ, अगाडिपट्टि कति धुलो हुन्छ थाहै हुँदैन, फेरि जुन कपडा लगाएको छ त्यो कपडा पुरै खराब हुन्छ भनेर डाइरेक्ट रेनकोट लगाएर आइदिएको। ल यहाँ चाहिँ जाम सुरु भयो है, अब आयो आयो गाडी आयो। त पश्चिमतिरबाट पनि आउने बेला नै हो। साइड दिनु न मेरो भाइ।
तर गर्मी त लास्ट छ यार, हावा नै तातो चलिरहेको रहेछ। मैले फिल चाहिँ गर्न सक्छु अब। अघिसम्म चाहिँ त्यो धार्कीतिर नआउँदासम्म चाहिँ चिसो नै थियो हावा, अहिले चाहिँ तातो हावा लागेको छ रे। यस्तो दामी पहाड हेर्दै हिँड्न पाएको छ। यो हामी चाहिँ अफिसमा चाहिँ धेरै काम गरेको, इन्डोर धेरै काम गऱ्यो अथवा सिटी एरियाभित्र मात्रै बढी इङ्गेज भएको हुनाले होला, आजकलको यो जेनेरेसनमा चाहिँ पहाडतिर भनेपछि जाने, घुम्ने, रमाइलो गर्ने भनिसकेपछि छुट्टै टाइपको चाहिँ एक्साइटमेन्ट आउँछ। ल, हामी हिँडेको लगभग 1.5 घन्टा नै भयो यार रुमबाट हिँडेको त, बल्ल गल्छी आइयो। कति हो धुलो पनि यार, रेनकोट लगाएर आएको, रेनकोटको चेन चाहिँ अलिकति खोलेको, धुलो जाने भयो भित्र। अगाडि जान मिल्दैन क्या फेरि, सानो गाडी भए तापनि। इन्डियन केटाहरू चाहिँ पुरा बाइकमा यति धेरै सामान लिएर आएर पुरै टुर। यो हो नि त मजा भनेको, ट्याक्क ग्रुप जम्मा गर्ने, 7-8वटा बाइक निकाल्ने, अनि ट्याक्क भएभरको सामानहरू बाइकमा प्याक गर्ने अनि चल्दैन घुम्न। अब हामी त नेपालमै घुम्ने धेरै ठाउँहरू छ, ए बाहिर कतै जानै परेन। अब इन्डिया पो ठुलो छ र एक ठाउँको मान्छे अर्को ठाउँमा जाँदाखेरि नेपालमा जान भन्दा महँगो पर्छ, त्यही भएर केटाहरू यता आइदिन्छन्। हाम्रोमा त्यस्तो घुम्नको लागि अलिकति महँगो जस्तो चाहिँ लाग्दैन। अब त्यो त खर्चमा डिपेन्ड गर्छ, आफूले कतिको खर्च गरिन्छ, तर बेसिक निडहरू पुरा गर्दै खर्च गर्ने हो भने चाहिँ खासै धेरै चाहिँ खर्च गरिराख्नु चाहिँ पर्दैन, जस्ट एउटा ग्रुप चाहिँ हुनु पर्यो। नेपालको गाडीले भन्दा नि भारतको गाडीले पो बिगाऱ्यो यार नेपालको बाटो। नेपालमा भारतीय पर्यटक आएको त राम्रो हो, तर पुरा गाडी लिएर आएर झन् ट्राफिक जाम गरिदिन्छन्, पहाडतिर ओभरटेक हानिदिन्छन्। यस्तो इन्डियन टुरिस्टहरू उता लेह लद्दाखतिर गयो भने तिनीहरूले चाहिँ मन पराउँदैन रे यिनीहरूलाई।
नेपाल झन् विदेश भइहाल्यो। यस्तो मुद्दामा जति कुरा उठाए पनि सरकारको आँखा नपरेसम्म केही पनि हुँदैन। गाडीको चाप हेर कति छ। बाटो खन्दैछ जस्तो छ, पुरै जाम छ। यो गर्मीमा पसिना आएर मेरो आँखाबाट चाहिँ यस्तो पसिना आएर आँखा पिरो भएछ नि, हैट मलाई मात्र थाहा छ। ल ठ्याक्कै 5 बज्न लाग्यो, 3 घन्टा जति लाग्यो हामीलाई काठमाडौँबाट मुगलिनसम्म आउँदाखेरि, लगभग 117 किलोमिटर। यहाँ चाहिँ मेरो यसमा बाइकमा चाहिँ 119 देखाइराखेको छ, तर सायद 117 हो जस्तो लाग्छ। यहाँदेखिको बाटो छुट्टै छ, त्यहाँसम्मको बाटो छुट्टै। Let's see, 4:55 भएको छ है मुगलिन आउँदाखेरि। हामी हेरौँ पोखरासम्ममा कति बजेतिर पुगिन्छ। मेरो विचारमा 2 घन्टा अथवा 2.5 घन्टासम्ममा चाहिँ पुग्नुपर्ने हो। मुगलिन कटिसकेपछि रेस्ट गर्ने भनेको अहिले त सही एनर्जी आयो त बाटोले गर्दाखेरि, तर पनि रेस्ट त गर्नुपर्छ। यो छिटो पुगेर पनि गर्नु नै के छ र, बाँकी भोलि यो काम गर्ने। यो बाटो चाहिँ अझै बनेको त रहेनछ। यो बाटो बनाउनलाई त पहाड खन्नुपर्छ। राइट साइडपट्टि त वाल उठाएर त हुँदैन होला जस्तो लाग्छ। मुगलिन कटिसकेपछि चाहिँ लगभग 5 किलोमिटरको डिस्टेन्समा चाहिँ यो ऐना पहरा भन्ने ठाउँ पनि छ। यहाँ पनि अब मस्त मजाले भिड हुन्छ। टुरिस्ट एट्र्याक्सनको ठाउँ पनि राम्रै बनेको छ अहिले। यसो टाइम छ भने चाहिँ यहाँ घुम्न आउँदाखेरि पनि भइहाल्छ। काठमाडौँबाट 2.5 घन्टा 3 घन्टा डिस्टेन्स, धेरै पनि छैन। बिहान आएर साँझ फर्किन सकिन्छ, त्यो हिसाबले पनि मिलाउन सकिन्छ। ल यहाँदेखि सुरु भयो हाम्रो पोखराको 4 लेन बाटो। राम्रो बाटोमा फेरि धेरै कुदाउँछन् अनि एक्सिडेन्ट पनि फेरि धेरै हुन्छ क्या। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू हो। यो बाटो राम्रो छ भन्दैमा चाहिँ अब हाम्रो क्षमताभन्दा बढी चाहिँ कहिले के हुन्छ कहिले के हुन्छ, सधैँ एक नासको हुँदैन नि त। त्यो भएको भएर बी केयरफुल। अब यहाँबाट चाहिँ हामीलाई पोखरासम्मको डिस्टेन्स भनेको चाहिँ त्यही 77 किलोमिटर जति बाँकी छ। अब त्यतिमा चाहिँ हामी 2 घन्टामा त गाह्रै छ जस्तो लाग्छ क्यारे। हेरौँ, let's see के हुन्छ। धेरै स्पिडमा चाहिँ हामी जाँदैनौँ नि त, त्यही भएर।
एक्ज्याक्टली क्यालकुलेसन गर्दाखेरि चाहिँ मुगलिनबाट चाहिँ हामीलाई 25 मिनट लाग्यो डुम्री आउनको लागि। यहाँबाट राइट गयो भने चाहिँ लमजुङ मनाङ, यहाँदेखि राइट चाहिँ अहिलेसम्म गएको छैन, जाउँला कुनै दिन। अहिले चाहिँ हाम्रो डेस्टिनेसन, आजको डेस्टिनेसन पोखरा। ठ्याक्कै यो टर्निङमा चाहिँ यो पेन्ट गर्दाखेरि चाहिँ टायरको ग्रिप छुट्छ जस्तो लाग्छ क्या मलाई। यो किन टर्निङमा त्यो ठ्याक्कै त्यो पेन्ट गरेको हो? यस्तो पेन्ट, व्हाइट कलरको यस्तो पेन्टहरूमा चाहिँ टायरको ग्रिप नै बस्दैन। खालि टर्निङमा के यो नसुताओस् भनेर हो कि क्या हो? यहाँ लेफ्टबाट गयो भने चाहिँ बन्दीपुर बाइकमा जान मिल्यो। बाटो त बबाल भइसक्यो रहेछ त यार। ल रेस्ट पनि गरियो अलिअलि, थकै नै लाग्थ्यो, रेस्ट गर्नुपर्छ ट्राभल गर्दाखेरि, पानी सानी खानुपर्छ, डिहाइड्रेट हुनसक्छ, प्रब्लम हुन्छ फेरि। अनि अब यहाँबाट दमौली जम्मा 2 किलोमिटर मात्र बाँकी छ लगभग। अब पोखरा चाहिँ 53 किलोमिटर जति चाहिँ ट्राभल गर्न बाँकी छ अझै। दमौली आउनुभन्दा अगाडि त एउटा पहाड जस्तो आउँछ जस्तो मानिरहेको थिएँ मैले, पहाड सबै गायब भएछ त, ठाउँको त सबै नक्सै चेन्ज भएछ त बाटोले गर्दाखेरि त पुरै दामी भएछ दामी। अब एकचोटि चाहिँ मनुङकोट जानुपर्छ यहाँबाट, आउँछ त्यो समय पनि आउँछ। तर बाटो चाहिँ बबाल भएछ है। यहाँ म आउन, यो बाटो बन्नुभन्दा अगाडि म आउँदाखेरि यस्तो थियो, यो ट्राफिक जाम हुन्थ्यो यहाँ त पुरा पुल क्रस गर्नुलाई। राइट साइडपट्टि चाहिँ बबाल ब्रिज बन्दैछ, तर यो बन्न लागेको पनि धेरै नै भयो। तर बनिसकेपछि लगभग यो चाहिँ बानेश्वरबाट कलङ्की जाँदाखेरिको ब्रिज जस्तो छ, हल्का हल्का समथिङ, त्यही आइडिया चाहिँ एउटै छ। सबै बाटो बन्यो, यहाँ चाहिँ छुटेको रहेछ त यार। यो चाहिँ के अर्को बजेटमा हो कि के हो? तर मैले सुनेको त 100% सबै सकिसक्यो भनेको, तर यो चाहिँ नेग्लिजिबल नै हो। तर पनि 4 लेनको बाटो बनेर होला यहाँ ट्राफिक गाडीको चाप चाहिँ त्यस्तो साह्रो धेरै भएको जस्तो पनि फिल चाहिँ भएन मलाई। यो अघि खाल्डाखुल्टी अथवा ग्राभेल हुँदाखेरि चाहिँ मुगलिनसम्म चाहिँ धेरै नै ट्राफिक थियो नि त, हो त्यस्तो ट्राफिक चाहिँ छैन in comparison to Mugling to Kathmandu. आफ्नै फ्लोमा मजाले गाडी गुड्दै गएपछि त ट्राफिक हुँदैन क्या। ठ्याक्क मलाई चाहिँ यस्तो हाइवेको साइड साइडमा घरहरू भइसकेपछि ल पोखरा चाहिँ आयो है भन्ने टाइपको फिल चाहिँ हुन्छ। अब लगभग सबैजसो हाइवेमा चाहिँ यस्तो टाइपको घरहरू चाहिँ बन्न सुरु भइसकेको छ। के हो पानीको थोपा पऱ्यो त हेलमेटमा त, भनेपछि हामी के पोखरा आइसकेको हो अब। ल यो बजारको नाम चाहिँ फाइनली थाहा चाहिँ भयो, दुले गौडा समथिङ यस्तै के बजार रहेछ। आफूले प्रोनाउन्स नगर्ने टाइपको नाम भयो भने चाहिँ अलि प्रोनाउन्स राम्रोसँग चाहिँ गर्न सकिँदैन, युज टु भइसकेपछि बल्ल सकिन्छ। तर हावा चाहिँ लास्ट चलिरहेको छ, विन्ड ब्लास्ट चाहिँ भव्य हाने।
जति पोखराको नजिक जाँदैछ त्यति झन् पानीको थोपाहरूले हानिरहेछ त। यो पोखरा नपुगिकन आजको भ्लगलाई समाप्त पारिदिनु भनेको सङ्केत हो कि क्या हो? पानी परेर बसे जस्तो छ यतातिर। जे होस्, अरू ठाउँ पानी नपरे पनि पोखरामा चाहिँ मजाले पानी पर्छ। हाम्रो बुटोलतिर चाहिँ यस्तो भयङ्कर गर्मी छ, आगो बलेछ बाटोमा। ल गाइज, हामी लेखनाथ कटेर चाहिँ अब विजयपुर खोलाको नजिक चाहिँ आइसकेको छ। यो पनि बाटो बबाल भइसक्यो रहेछ, नत्र यहाँ पनि टन्नै टाइम लाग्थ्यो क्या पुल कट्नलाई। ल ल है, राम्रो भएछ राम्रो। यसरी नै पुरै नेपाल पनि बनेको देख्न पाइयो है त, पाइयोस् पाइयोस्। अरे पुल त सञ्चालनमै नआएको रहेछ त यार। धन्नै हामीलाई चाहिँ पानीले खासै त्यस्तो इम्प्याक्ट केही पनि परेन। भोलि बिहानको मौसम कस्तो हुन्छ त्यो चाहिँ चासोको विषय हो मेरो लागि। अब राइड जानको लागि चाहिँ कहाँ छ यार बाटो? यो बाटो त बन्द छ त यार। त्यहाँदेखि जाने रहेछ, त्यस्तो ट्रक नै गएको ठाउँबाट बाइक नचलाएर कसरी? ल गाइज, यति नै हो यो भ्लग। जे होस् बाटो बबालै छ है। अनि मुगलिनसम्मको बाटो, काठमाडौँबाट मुगलिनसम्मको बाटो चाहिँ देखिहालियो, बन्ने क्रममा छ। त्यो पनि बनिसकेपछि चाहिँ राम्रो हुन्छ। अब भोलि हामी यही पोखराबाट नै अर्को भिडियो स्टार्ट गरिदिन्छ अनि पोखरामा नै इन्ड गरिन्छ भोलि। त्यस्तो छ भोलिको दिन। अनि पर्सि चाहिँ हामी फेरि रिटर्न ब्याक टु काठमाडौँ। अनि त्यसको अर्को दिन चाहिँ हामी फेरि आफ्नो कार्यकक्षमा लागिन्छ। सो यस, आजको दिन चाहिँ राम्रो भयो, राइड गर्न मजा चाहिँ आउँछ, तर शरीर चाहिँ लास्ट दुख्छ। त्यसमाथि यो मेरो ह्यान्डल बार यार चेन्ज गर्ने भन्दा भन्दा बुढो भइसक्यो, चेन्ज गर्न पनि भ्याएको छैन, गएको छैन चेन्ज गर्न। तर चेन्ज गर्छु, यो चेन्ज गरेको भिडियो पनि ल्याउँछु म। यो ठ्याक्क टेकु साइडतिरै गएर हेर्छु म कुन चाहिँ ह्यान्डल बार चाहिँ यसमा चाहिँ कम्फर्टेबल हुन्छ मेरो लागि, त्यो सबै सोधेर नै चेन्ज गर्ने हो। सो that's it guys, यति भन्दै यो भ्लगलाई यहीँ समाप्त गरौँ। Bye bye, take care.